साथीहरू, welcome back to my channel again and vlog. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै स्वस्थ मस्त छु। अनि म मात्र नभएर हाम्रो सुस्मिता हिस्की पनि स्वस्थ र मस्त छिन् अनि रमाउँदै आइरहेकी छिन्। देखिसक्नुभयो होला हामी कहाँ छौँ भनेर, अनि टक्क देखि त सक्नुभयो तर यो ठाउँ कहाँ हो भनेर हजुर कतिजनालाई थाहा नहुन पनि सक्छ। यो ठाउँ चाहिँ यो सिद्ध बाबा ड्याम हो, के भन्छ मान्छेहरू रमाइरहेको छन् कि तल फेरि। कसले हो आऊ नानी। अनि यहाँ त पुरै केटाहरू मात्र रहेछन्, केटीहरूको त एउटा घुस पनि देखिँदैन त के हो पारा। अनि हामी त यहाँ यो पुलको पुरै यस्तो चिराचिरावाला हुन्छ नि त, त्यही भएर चप्पल फेरि हातमा लिएर हिँडिरहेको छौँ। आऊ के यो चाहिँ यहाँ चकचक चकचक गर्दै बसिरहेकी छि। नगर न नानु चकचक धेरै। यता हेर, पारिपट्टि चाहिँ यो पाल्पा जाने रोड। टक्क हामी यो तिनौ पाल्पा सिद्ध बाबा मन्दिर विकास समिति अरे यहाँ छौँ ल। देखिया कि मलाई, मैले नि चस्मा लगाएको, टक्क कस्तो देखिया त्यो त मलाई थाहा छैन। अब हामी यो सिँढी सिँढी हुँदै जानुपर्ने हुन्छ। कस्तो केटाहरू मात्रै आउँदो रहेछन् हौ यहाँ त, केटीहरू त मैले एउटा नै देखिनँ, एउटा त देखेँ, अरू चाहिँ देखिनँ त्यति जाद्रो चाहिँ।
तर मलाई डर लाग्यो।
डराउनै पर्दैन, हामी आफ्नो काममा हिँडेको अनि किन डराउनु हो र, होइन र साथीहरू? क्या
देख्नुहोस् नजारा, सिद्ध बाबा ड्याम प्लस।
साथीहरू हामी चाहिँ यहाँ आएको थियौँ कि हामीलाई अलि ठिक लागेन, अनि फेरि हामी अर्कोतिर जाँदैछौँ, जहाँ ठिक लाग्छ त्यही गएर अनि बल्ल मस्त आफ्नो अड्डा जमाएर बस्नेवाला छौँ हामी चाहिँ। नानी अगाडि हिँड, यहाँ मेरो चस्मा झरेर फेरि हालत त्यस्तो छ। ल है ल केटाहरू, सिँढी फेरि एकदमै धेरै रहेछन् के, टक्क त्यो 108वटा चाहिँ पुग्छन् क्या।
सगरमाथाभन्दा कम
हिजो निर्जला एकादशी, आज हामी सिँढी चढेर फेरि अर्को धर्म गर्दैछौँ। ए आज त happy national best friend day हो नि Susmita, happy national best friend day. आज हामी यहाँ मैले सुनेको थिएँ क्या, टिकटकतिर देख्थेँ क्या, त्यही भएर हामी दुईजना ड्युओ भन्छ होइन भएर चाहिँ घुम्न आएको हौँ। सक्नुहुन्छ ट्याक्क लाएर म उता पर गएपछि देखाउँछु। हामी अझ सेटअपै भएनौँ कि राम्रोसँग, एडजस्ट हुन अलि गाह्रो भयो यहाँ। अलि राम्रो ठाउँमा गएर बसेर पानी सानी खाएर
ए यहाँदेखि
यहाँ हो र तलै गइन्छ होला हौ यहाँबाट त। हमको रास्ता नै मालुम रे बिडु, त्यही भएर सुस्मिता हिस्की चाहिँ त्यहाँ बाटो हेर्न भनेर गइन् कि तल जाने बाटो भेटाउँछन् कि भेटाउने पनि थाहा छैन, कहाँबाट जाने हो थाहा नै।
कुनोमा झर्न मिल्छ।
कुनोमा त नजाम के, बरु पारी गएर हेरौँ कहाँबाट जान मिल्छ भनेर।
पुलबाट केटीहरूको ग्रुप आयो भने त जान हुन्छ कि सक्दैन।
के भएको र, हामीले त बाटो त भेटाएनौँ, एकतिर पुरै एकतिर भन्दा त्यता त केटाहरू मात्रै भयो, अनि छुट्टै ठाउँमा माथिपट्टि जाऊँ भनेको त हामीले त बाटो नै भेटाउँदैनौँ त। यतापट्टि भत्केको पुल रहेछ, यहाँबाट भयो आइज, अलि राम्रो बाटो आइज। उनीहरू मोज गरिरहन्, मोज त्यहाँ पुरै ड्याम, उता पनि आवत जावत चलिरहेको छ। अब हामीलाई जानुपर्ने हुन्छ फेरि बाटो हेर्नलाई पुलमा पारी छ। म हेरेर आम ल आइज त्यसो भए। खोलामा गएर खेल्ने बेलासम्म यही चस्मा तान्दै डुल्दै गर्दा ठिक्क छ हाम्रो। आज
आज पानीमा डुब्नु पनि पाइँदैन क्या।
नपाइएला जस्तो छाड्छ हौ।
के भन्छ तल जाने ठाउँ नभेटाएर यहाँ बिचमा बसेर यसरी यहाँ हल्लाउँदै फुल हल्लाउँदै बसिरहेको छ हाम्रो सुस्मिता। प्लिज प्लिज मलाई कता छ एउटा फोटो खिचिदिने हो। ल है गरेको छैन, भएन भएन। सक्सक्यो सुस्मिता हिस्की सुरु भयो। ए जोडले जोडले दौडे दौडे टुई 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 गर्दै जान, टुई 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 गर्दै जान। सो साथीहरू हामी यहाँ आउन सफल भइसकेको छौँ होइन। यत्रो डुल्दा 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 यहाँ सुस्मिता झर्न लागिसकिन। अनि म पनि यहाँ
पौडी खेलेर पुरै
आथे आउनु थियो। ए यहाँबाट बाटो रहेछ तर यस्तो अप्ठ्यारो। त्यहाँ तल अझ खेल्देखन अरूलाई चाहिँ मैले देखाइनँ। ल ल गुल्टिन्छु क्या। हामी बल्ल बल्ल यस्तो खोचोमा आएर बस्न सफल भएका छौँ। यो पुरै चिल्लो ढुङ्गो। सुस्मिता देख्यो भने पनि मलाई त थाहा छैन। अनि यतापट्टि यहाँ दाजुहरू रमाइरहन्।
हाई गरिदिनु यता।
ब्लगमा आइ। यता आन्टीहरू मस्त खेल्नुभयो, खेल्नुहोस् खेल्नुहोस्। उता अनि फोटोसुट चल्दैछ। हामी चाहिँ केही गर्ने होइन, हामीले कपडा सपडा केही लिएको छैनौँ। एक झोला खानेकुरा ल्यायौँ भन्दा भएन, थोरै ल्यायौँ। अनि त्यही हो, गर्मी भयो, मजा आएन कि यहाँ ठाउँ भेटाएनौँ गतिलो हामीले। कहाँ आइयो कहाँ आइयो हामी यस्तो ठाउँमा पुरा खस्यो भने गइयो। यतापट्टि गइरहेछ, त्यहाँ कोही खेले छैनन्, छेउछेउमा खेले छन् दाजुहरू। अनि हामी त्यो यस्तै हुँदै यस्तै आइसकेको छौँ। ल है ल, यो बाटो फेरि यस्तो छ फेरि है। ल ल हिस्की सुस्मिता फेरि टाठी हिन्। You are my Sony. ओए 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 ओए, यो त मूल होला न। फेरि यस्तो ठाउँमा आएर बस्न सफल भयो। त्यहाँनिर मस्त रमाहन ढुङ्गा र ढुङ्गी खोचो पार गर्दै चप्पल हातमा लिगेर कुदिरहेको छौँ कुदिरहेको छौँ। देख्दा माथिबाट सजिलो देखिन्छ तर त्यति सजिलो फेरि नरहेछ भन्ने कुरा बुझ्यो। अनि त्यही हो साथीहरू, यहाँसम्म त आइसकेको छौँ। ए हामी फाइनल्ली खोलोमा आएर मस्त खुट्टा माथि त्यहाँ मोटर बाटो छ, मोटर बाटो छ र भन्ने जस्तो देखिन्छ। ल है त ल सुस्मिता हेर्देऊ न, we don't care भन्। उही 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 रमाउँदै दुई नारीहरू।
जीवन खोला जस्तो हुनुपर्छ र खोला जस्तै नै हो पनि। कहिले शान्त भएर बहाउनुपर्छ, कहिले बहकिएर भेलबाडी जस्तो भएर बहाउनुपर्छ, हैन? तर सङ्लो भए तापनि, धमिलो भए तापनि बग्नुपर्ने यसको नियति हो। दुःख भए तापनि, सुख भए तापनि, प्राप्ति भए तापनि, गुमे तापनि यो जीवन रहेसम्म खोला जस्तै बहिरहनु पर्ने हाम्रो।
हामी यत्रो बेर यताउति डुल्यौँ उड्यौँ, लास्टमा यहाँसम्म नि आइसक्यौँ। भिडियो गर्नै बिर्सेको कि हामी खेल्दा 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 भिडियो गर्न बिर्सेछ। हामी सुस्मिता स्की यहाँ छिन्, रमाइराखेकी छिन्।
सकेन। म पनि चढ्ने क्रममा छु। पुरै हामी यस्ता यस्ता भयौँ, यो चिप्ले ढुङ्गा के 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 गरेर चढ्दै हम। आबुई डर लाग्यो अनि। ल है ल,
आजको जस्तो रमाइलो ट्रेकिङ भन्नु।
हाम्रो ट्रेकिङ के के हो एडभेन्चर। लौ लौ लौ, ए खसे खसे। यस्तै छ है हाम्रो भ्लग साथीभाइहरू। अब हामीलाई नरोकिकन सायद हामी ऊ त दाईहरू भएको ठाउँमा जान्छ मलाई, सम्म ठाउँमा। यहाँ धेरै बेर बस्यौँ उड्यौँ। अब यस्तो खाल्टा खुल्टी हुँदै जानुपर्ने हुन्छ हामीलाई। तर मैले चप्पल धेरै देखाएँ भाइ, यो के गर्ने त नि। यो पनि हाम्रो लागि एक ट्रेकिङै हो, यस्तो भिरालो भिरालो ठाउँबाट।
हामी अमेजनको जङ्गलमा अमेजनको जङ्गलमा हिँड्दै
ए ल ल ल ल हो यहाँबाट चाहिँ वान मिस गेम फिनिस हो कि, यस्तो बाटो छ पुरै। हामी के यहाँ उता पारी जान लागेको, अनि यो पुल फेरि पुरै यस्तो भाँचे जस्तो रहेछ। अब जाने कि के गर्ने भन्दा भन्दै ला एक मिस गेम फिनिस हो के फेरि जाने कि नजाने गाइस। ला ए नजाऊ न ला, मेरो त म त बोल्दै बिर्सेको भिडियो गर्दा गर्दै। सुस्मिता हिस्की त गइन न, ठिक छ। दाजुहरूले यताबाट हेरिरहन्। यो चाहिँ यो पाल्पा उस जाने बाटो, सिद्धार्थ राजमार्ग कि के भन्छ, त्यही हो त्यही हो। ल है साथीहरू होइन, म पसिनाले पुरै ढाकेको छु। अनि सुस्मिता हिस्की चाहिँ उता गइसक्यो ह, म पनि जान्छु ल। डर लाग्यो डर लाग्यो। यो फेरि के हो, पुरै यस्तो छ नि त उवाला, छि चस्मा खसिदिन्छ यही बेलामा फेरि। यस्तै थोपडा लिएर जान्छु ल गाइज, पारी घर पुऱ्याउँछु। डर लाग्यो किनकि यस्तो छ नि यहाँ तलतिर। ए अनि ऊ त्यो र के ए वान मिस गेम फिनिस भनेको मैले, त्यही हो साथीहरू। भिडियोमा बोल्दैछु के, त्यही हो, डराउन चाहिँ हुँदैन होइन। ए डर लाग्यो डर लाग्यो, ए डर लाग्यो डर लाग्यो। यो पुल पुरै जीर्ण अवस्थामा, नाजुक अवस्थामा छ। यसको मर्मत तथा सम्भार गर्नुपर्ने हुन्छ। हजुर नअत्याउन कस्तो अत्याउनु भएको र हजुरले त, हजुर त मेरो प्राण हो त माया। आउै साफ आउँछ कहाँ हो। हे भगवान, म आफूलाई देखेर आफै तर्सेछु यहाँ। कहाँ हो जङ्गलको बिचमा। अनि सुस्मिता यसको खोलामा पुगिसक्यो, मलाई एक्लै छोडेर। यहाँ मेरो बाल के हो हालत यस्तो। अन्त म त तर्सिँदै डराउँदै डराउँदै आइसकेँ। यहाँ चस्माले आँखा ढाकिदिइसक्यो, बालले आँखा छोपिदिइसक्यो। म त पुरै हे भगवान्, पसिनाले चिप्केर यस्तो चप्पकै त्यो ग्लु टाँसे जस्तो भइसकेको छु। ल साथीहरू, म पछाडिको ब्याकग्राउन्ड देखाउँछु म कहाँ आएँ भनेर। फाइनल साथीहरू, मैले यहाँ हो क्या आउन भनेको, सम्म ठाउँ भनेको यहाँ हो होइन। यहाँ आउनलाई मेरा बा यस्तो जङ्गल जङ्गल आउनु पर्ने हामीलाई। सुस्मिता हिस्की उहाँ पुगिसक्यो, म चाहिँ भिडियो गर्दा आएको थिएँ नि त, अनि त्यही भएर म पछाडि पछाडि भयो। फाइनल्ली आइपुग्यो। यहाँ आउन साथ मैले यहाँ बाघको पाइलाहरू देखेँ। नानी म सो साथीहरू, यहाँ म झर्दै थिएँ कि लडेर हालत फेरि यस्तो भयो। सुस्मिता मलाई बचाउन पनि आइने। के गर्ने, यस्तो हिलो रहेछ क्या यहाँ फेरि। त्यहाँदेखि फुङ्गालेको लडिदियो हौ म त। यहाँबाट गएर
हेलो गाइज, यो देख्न सक्नुहुन्छ तपाईँले सिद्ध बाबा सुरुङ, अनि त्यसपछि यो सिद्ध बाबा ड्याम हो। यहाँ मान्छेहरू
देख्न सक्नुहुन्छ यो पुलभरि मान्छेहरूको भिड। अब त थाके पनि होला नि पौडी खेल्दा खेल्दा फर्किन थाले हन्। तर यहाँ स्वाट्ठ सलल्ल बग्ने जस्तो कस्तो काई। ल हामी फाइनल्ली यो सम्म ठाउँमा आइसकेको छौँ। तलबाट हामीलाई हेर्दै छन् मान्छेहरूले। लु है लु दाजु यो माछा मारेको आइसक्यो, घुमाइदिउँ एकचोटि, घुमाइदिउँ एकचोटि, घुमाइदिउँ, चलाइदिन्छु या यति घुमो है। सरी सरी सरी, यस्तो छ, बगाउँदै बगाउँदै लान्छ यहाँबाट। अब डर लाग्यो। अब यो माछा लिएर जानुपर्ने हुन्छ दाजुहरूले मार। ओए यो त जिउँदै रहेछ त। अनि यति 1.5 किलो जति भएछ होइन, 1.5 किलो जति भएछ। ल उडिरह, अझ उडिरह भन्न आयो, चलिरह भनेको छ्या। म माछा त भेज होला नि। आजको माछा परिसक्यो है साथीहरू। खै खै खै, ओए आयो आयो।
हेरौँ न कति दुईटा अझ।
होइन ए अँ, कसरी पर्छ त दुईटा?
हाम्रो मामालाई यस्तो बल्छी गरेको यहाँदेखि यहाँसम्म
फ्रेस यस्तो।
कस्तो राम्रो है अन्त घर।
अब चाहिँ हामीले यो आज यो खोलालाई पनि बाई बाई भनेर उकालो चढ्नु पर्ने हुन्छ। यहाँबाट जाने हो,
होइन
टक्क मजाको भ्यू देखिरह। यहाँ आएर रमाउन त जाति कि साथीहरू, यो उकालो चढ्न पो गाह्रो र हौ। दलदल दलदल। ओए सुस्मिता हिस्की घरि उकालो चढ्यो घरि ओह्रालो झऱ्यो, आबुई डर लाग्यो। मेरो हालत खराब छ। गाइड, मेरो गाइडको अनुहार देख्न सक्नुहुन्छ, मेरो गाइड विश्व सुन्दरी परम सुन्दरी। मित्रता मित्रताले बाँध्यो नि। चढ्न चाहिँ तर्यो है हामी यत्रो यो पुरानो पुल भयो नि। सुस्मिता एउटा गीतको याद आयो, खत्रैको के अरे खत्रै पो छु कि क्या हो, दरम दरम वाला गीत आयो। मकैबारी कराम कराम होइन होइन, मकैबारी दरम दरम हरियो काँक्रा गरम गरम च्या च्या। ल है ल, के भयो? Subscribe my channel Seni vlog 544 है त। Seni vlog SENI VLOGS 544 है त। भेटिन्छ, सर्चमा आउँछ हौ। फाइनल हामी यो पुलको बिचमा आइसक्यौँ। हामी अघि उहाँ पारी गएको के सम्म भन्नाले अघि सुरुमा उयो तल थियो के अरे, यतापट्टि थियौँ, अनि फेरि ऊ त्यो पारीको पुलबाट घुमेर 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 जङ्गलबाट ऊ त्यो जङ्गल बिचको अनि उहाँ गएको हामी। ल हाम्रा ग्याङहरू यता दुईजना दाजुहरू भेट्नु भयो।
अनि यो
रास्ता यस बन्द मत करो जी।
बस पात झरौँला अनि
लास्ट थाके हौ, थाके हौ, मैं तो थक गई रे।
म त मर्छु क्या अघि सारेर।
तर साथीहरू जति थाके पनि यति बबाल मजा आयो नि। आज हामी फर्स्ट टाइम यसरी यो खोलोमा कुदेर आएको नि त, तर मजा आयो जे भयो नि, ठिक छ। यता नि मान्छेको भिड यहाँ फेरि नरहेछ के जाने बाटो, यहाँ नागेर जानुपर्ने हुन्छ यसरी। ए हामी आयो सिद्धार्थ राजमार्ग। टुटुटुटुट हामीलाई नि कसैले उठाउन हौ। हामी उताबाट निक्लेको थियौँ अनि म यहाँबाट यस्तो भित्र आएँ। यो चाहिँ रामापिठेको स्पार्क रे क्या, मानव जातिका पूर्वजहरू यहाँ टक्कै यस्तो उता लाइनमा देखिया नि। अनि ठ्याक्क साइडबाट फेरि देखिने भ्यू चाहिँ यो हामी अघि कहाँ कहाँ डुल्यौँ डुल्यौँ त्यत्रो जङ्गल जङ्गल देख्दा थोरै ह, तर जाँदा फेरि फेरि गलेर हालत खराब हुन्छ। त्यही हो साथीहरू, ल लुच्यो, त्यही हो, थाक्यो भने थकान देख्नुभयो होला यो मेरो चेहरामा। अनि मजा नि आयो। त्यही हो साथीहरू, यो आफै पढ्नु है, मानव जातिका पूर्वजहरू कुन के भन्छ अरे यसलाई सुस्मिता, प्रोसेस, हामी कसरी मान्छे बन्यौँ भन्नेवाला। त्यहाँ तल पढ्नुहोस् है त, मलाई पढ्न अलि झ्याउ लाग्यो। पसिना। माथि त आइयो कि साथीहरू, तर बुटवल जाने गाडी नै पाएनौँ हामीले, रोकेको रोकै भयौँ त हौ। आउँछन् सिङ्गल सिङ्गल, एक एकवटा बाइकलाई दुईवटा बाइक आयो भनेको त एउटा त बोकेर आएको रहेछ, त्यसमा नत्र रोकाउनु हुन्थ्यो। ल हामी बसबाट झरेर सुस्मिता र म टक्क लाएर रिक्सा चढेर जाँदै हम देवीनगरतिर। मस्त गीत बजाउनु भयो अङ्कलले, कस्तो राम्रो। अनि हामी चाहिँ सुन्दै लट्ठ पर्दै आइरहेछौँ, थकेन यस्तो यही सुत भने नि म त 2 घन्टा सुत्छु होला जस्तो भइसक्यो। त्यो त मेन टिमहरू गएको छ। हेर्न क्यामेरा हल्लिएर फेरि मान्छे चिन्ने होइन।
त्यो बसमा गराएको वाला देखा न।
फाइनल्ली साथीहरू हामी चाहिँ हाम्रो अड्डामा आएर चटपटे खान लागिसकेको छौँ। अनि हाम्रो भिडियो पनि सायद यहीँ इन्ड हुन्छ होला, इन्ड हुन्छ होइन, अब इन्ड गर्छौँ। अनि सबै भिडियो हेरेर के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला, अनि भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।